बाटो। लु अब चाहिँ हामी
एक गिलास रक्सी।
बहिनी अब यहाँ तपाईँ
हेलो गाइस, welcome छ मिस्टर पदम राई भ्लगमा। तपाईँहरू
टिकटकमा उयो गर्नु न, कार्यक्रम
रहेछ हामी त
हामी अब यो हेलो नमस्कार यार सबैलाई। अहिले चाहिँ हामी कहाँ जाँदैछ थाहा छैन मलाई है, अब गएपछि थाहा पाउनुहुन्छ। यो कुन ठाउँ होला हौ गाँठे? तपाईँले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला अनि थाहा पाउनुहुन्छ है त। यो कहाँ जाने बाटो होला? थाहै भएन। कहाँ हिँडेको हामी?
हामी हिँड्यौँ त बासेतिर।
भन्नु बासे
बासे सेकुवा हान्ने हिँड्यो है। अब
बासी भात अरे?
बासी भात होइन, बासे चौरी।
ए बासी भात होइन, बासी अरे।
बासे चौरी जाने हो, चट्टसँगले सेकुवा र तिनपाने हान्ने हो।
म त बासी भात खानु पो जाने होला भन्ने ठाउँको नाम हो बासे भन्ने।
ठाउँको नाम चाहिँ बासे पऱ्यो, बासे बासी भात होइन।
बासी भात होइन है, नआउनु पनि के होइन।
बासी भात भनेर फेरि गएर बासी भात नमाग्नु होला।
ए बासे भात चाहिँ नमाग्नु।
ए सेकुवा र तिनपाने मात्रै पाइन्छ, बासी भात पाइँदैन।
ए ल ल ल। यहाँ पथरीमा जे होस् यहाँ बाटो बन्दैछ नयाँ नयाँ।
अब हामी यहाँबाट सर्टतिर लाग्यौँ है, जङ्गलतिर, जङ्गलतर्फ।
ए जङ्गलतिर पो यसो? ए जङ्गलतिर जाने हो?
अब जङ्गलतर्फ लाग्यो अब उकालो।
ए ल ल ल, जङ्गलतिर। जङ्गलमा यो चाहिँ के रहेछ गाँठो?
गएर नौरङ खानु गएको छ त
झरना खाजा घर रहेछ यहाँ।
कटेज पनि बनाएको स्विमिङ खेल्ने पनि पानी तातो बनाएको।
ल बासी भात खाने ठाउँ, ए बासी भात अरे, बासे चौरी जाने ठाउँ बाटो त यस्तो छ गाँठे। जङ्गलै जङ्गल छ गाँठे। हामी अब यो बासे भात बासे चौरी ठाउँमा आइपुग्यौँ। ठाउँहरू यस्तै छ हजुर है, चट्ट लगाएर। यहाँ के गर्दैछ भने बुझ्नुभयो? ऊ आमामामा टिकट ट्याक्स बनाउँदैछ है गाँठो है। ल ठिक छ। यो भिडियोमा उहाँले देख्यो भने छक्क पर्छ होला, ओ my God भन्दै।
कतिवटा लाउनु तोङ्बा?
अन्त हामी पहिलाको ठाउँमा आइपुग्यौँ।
सातवटा लगाइदिनु न। सातवटा लगाइदिनु न। भित्र राख्नु कि को कसले खान्छ अहिले? हामी त पिसाब दुई खेप फेर्दा घरमा आइपुग्दा सर्लक्क सब यो दाजुले भलक बनाएको होला सबैसँग पिसाब। तपाईँको हाल्नु नि भलक ललक। जहिले बासी चाउरीको भलक हाल्दो रहेछ भन्नुहोस् न। प्लास्टिकको थिएन दिदी, उतापट्टि राख्नु न प्लास्टिकको दिनु। अनि कि अब कतिवटा चार ठाउँ 50 50को चार ठाउँ।
उल्टो भयो, उल्टो।
ताली।
ल ताली ताली बर्थडे गर्ललाई
बस्नु बस्नु।
ताली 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 बर्थडे।
क्यान्डल बाल्ने त छैन कि के हो? लाइटर मागेर ल्याउनु त, लाइटर।
खाइदेऊ न।
लाइटर मागेर ल्याउनु न, लाइटर।
कोही चुरोट खाने छैन यहाँ?
एकछिन न, लाइटर नयाँ पक्रिनु त।
नुनेलाई मात्रै बर्थडे भएछ।
नुनुमा हेर यहाँ।
बर्थडे पार्टी खान बाँकी छ त यार।
अनि एउटा प्लेटमा हालिदिनु न।
नाकमा नाकमा नाकमा। ह्याप्पी बर्थडे अरे गाँठे। आज कार्यक्रम हुनुभन्दा अघि यिनीहरू ए सबै गाँठे ल्यात्ते प्यात्ते भएर गाँठे। खाने कि पुग्यो पुग्यो?
बर्थडे खानाको फेरि पार्टी पनि छ, बर्थडे पनि छ काका, दुइटै खाएर जानुपर्ने छ। अब एकचोटि वासरुम गराएर फेरि पार्टी खाएर जाने।
आइवा ल ठिक छ है त। यही हो बाँसे चौरीमा बिजी बिजी हुन्छ गाँठे। कोही रमाइलो गर्दैछ, कोही रमाइलो गर्दैछ बाँसे चौरीमा आएर है। डान्स राम्रो छ हौ गाँठे। ल यो भिडियो यो डान्स गर्ने बहिनीकोमा पुऱ्याइदिनु है त दर्शकबिन साथीभाइहरू पुऱ्याइदिनु ल। उहाँले हेर्नुहोस् न मैले कस्तो डान्स गरेको छु भनेको हेर्नुहोस् न आफैले आफूलाई है, राइट। आइवा आम्मा गाँठे अझै आउँदैछन् गाँठे बाँसे चौरीमा। कोही यता रिजर्भ गाँठे, आमामा यहाँ न रिजर्भ यो रिजर्भ भन्दाखेरि तोङबाको रिजर्भ।
15-22 दिन पछाडि झन्।
अब न्यु इयर झन् रमाइलो हुन्छ है, यहाँ बिजी हुन्छ गाँठे है। ल ठिक छ। यसोमा यता हेर्दाखेरि यस्तो रमाइलो छ यहाँ गाँठे।
लाग्ने यो
यहाँ के बिग्रेछ हौ गाँठे, टेक्निकल के बिग्रेछ। बाँसे चौरीमा रमाइलो।
तपाईँको श्रीमती
मासु पाक्दैछ हजुर?
हजुर पाक्दैछ।
ल ठिक छ, राम्रो छ।
खोल्याउँदैन खाना नि।
के छ बहिनी, ठिक छ?
दाजुले पनि मारे हो।
मार्यो हौ, म त मार्छु।
कराउन फेरि नाच्नु जानु अरे उहाँ।
ल बहिनी, तपाईँको अब यहाँ छ नि, अब यहाँ बाँसे चौरीमा तपाईँको अरू बार भन्दाखेरि कुन चाहिँ बार चाहिँ बिजी हुन्छ?
ल भन्नु त।
र
यस्तो हुन्छ, त्यो शनिबार हुन्छ है, अनि यस्तो चाडबाडको बेला चाहिँ मान्छेहरू धेरै आउँछ है। अनि यहाँ मिठो मिठो पाइन्छ मासु, तोङबा, सबै कुरा मिठो हुन्छ, मान्छे पनि यति राम्रो राम्रो हुन्छ यहाँ काम गर्नेहरू।
ल यहाँ राम्रै हुनुहुन्छ बहिनी, राई हो, त्यही भएर राम्रै हुनुहुन्छ, त्यही भएर राम्रो सबै
आयो राइनी हो नि त।
आज पनि कि सधैँभर बहिनी?
राम्रो हुन्छ है त।
हजुर आज मात्रै कि सधैँभर पनि देख्दिनँ त्यो त अस्ति त।
ए म त आज मात्रै आएको।
र दोकान सधैँभरिको
ल ठिक छ, ल ठिक छ। अब तपाईँले अब के गर्नु पर्यो?
उता हेरेर भन्नु न।
उता जानु नि एकछिन।
Like comment subscribe.
Like comment subscribe के के जति गरिदिनु अरे दाइको च्यानलमा सबैजनाले होइन? सबैकोमा अरे सबै यहाँ सबैजनालाई मेन्सन गर्नुहुन्छ अरे, लाइक कमेन्ट सेयर के के जति गरिदिनु अरे, गरिदिनु होला तपाईँहरू सबैजना भनेको।
तपाईँको नाम?
मेरो नाम निशा।
निष्ठा चामलिङ राई।
कस्तो छुच्चीवाला छोरा होला कि, तर म छुच्ची चाहिँ छुइनँ है।
छुट्टी होइन, जति बोले पनि क्षति छ होइन त।
चामलिङ त पुरै चाम्रो हुन्छ नि, तर उता बान्ता
राम्रो छ, राम्री छ बहिनीलाई।
होइन म चामलिङ होइन, गिलो गिलै छु हौ, राम्रो छु नि।
ल
भयो होला
ल okay, thank you very much. Okay guys,
तर चाइनिज हो नि उहाँ त फेरि।
सेवा।
okay, सेवा सेवाहरू है, thank you.
Hello, कहाँबाट आउनुभयो?
म कहाँबाट भन्नु अब, पथरी नै होला हौ।
पत्रे?
हजुर, पथरी एक बजारबाट।
ए ल, thank you.
धन्यवाद।
म चाहिँ अलिक टाढैबाट आएको हो होइन,
कहाँबाट?
म यता खोटाङ दिक्तेलबाट आएको हो होइन।
खोटाङ दिक्तेलबाट?
यहाँ चाहिँ यो बाँसे चौरी भन्ने ठाउँ चाहिँ सुनेको थिएँ मैले, त्यही भएर चाहिँ यसो आएको साथीहरू भेटिनँ होइन, त्यही भएर चाहिँ तपाईँलाई अलिक बोल्ने जस्तो मिल्ने साथी जस्तै देखिएर चाहिँ यसो सोधेको।
धेरै टाढोबाट आउनुभएछ। हजुर हजुर हजुर।
के छ यहाँ बाँसे चौरीमा चाहिँ के छ, राम्रो छ कि कसो छ यो?
पाइन्छ त्यसो। राम्रो यहाँ अब यो अब के भन्नु, टुरिज्म जस्तै हो, प्यालेस जस्तै हो, राम्रै छ यहाँ छ।
हजुर। ए हो,
हजुर, हाम्रो गाउँठाउँको सबै आउँछन्, बाहिर बाहिरको पनि आउँछन् होइन, रमाइलो गर्ने राम्रै हो।
हजुर।
अब कोही कोही आउँछ, वनभोज पनि खानु पनि आउँछन्, एकदम त्यो पनि राम्रै छ,
त्यही जे होस्, गर्मी महिनामा चाहिँ यता त हावा खानु एकदम होइन।
एकदम राम्रो।
यहाँ के मासु पोलेर खाने हो यहाँ चाहिँ?
मासु तपाईँ सुँगुर भन्नुहुन्छ कि कुखुरा भन्नुहुन्छ सबै, हजुर, भात त्यो सबै पकाएर खानु पाइन्छ।
हो? ए हो,
ठाउँ छ, ठाउँ छ, पकाइदिन्छ पनि, उनीहरूले पनि पकाइन्छ।
पकाएर खानु पनि पाइयो? कसले पकाइदिन्छ?
अब आफूले खाने बन्दोबस्त गरेर आयो भने हुन्छ, त्यो पनि
ए भनेपछि जे होस् यो बाँसे चौरी भन्ने ठाउँ चाहिँ जे होस् एकदम रमाइलो पो रहेछ त हौ भन,
थुप्रै रहेछ त, एकदमै रमाइलो, एकदम हाम्रो लोकलको लागि पनि राम्रो, झन् बाहिरको लागि त झन् कति राम्रो राम्रो।
धेरै राम्रो रहेछ। म त कहिल्यै आएको थिइनँ होइन, आज चाहिँ यसो घुम्नु भनेर आएको थिएँ। जे होस् मलाई पनि मन पऱ्यो कि।
राम्रो, आउँदै गर्नुहोस् न, त्यत्रो टाढोबाट आउनुभएछ फेरि फेरि पनि।
तपाईँ चाहिँ कतिपल्ट आउनुभयो भन?
म त आएँ, नजिकै त हो, अब आइन्छ नि, दिनैपछि त होइन कि, अब हप्तामा एक दिन दुई दिन चाहिँ आइन्छ।
दिनैपछि आउनुहुन्छ कोही कोही बेला?
जो
ए जे होस् यहाँको हरियालीहरू होइन,
सबै राम्रै छ यहाँ,
वातावरणहरू चाहिँ जे होस् साह्रै राम्रो रहेछ कि, यहाँ
सब एकदम राम्रो, फ्यामिलीसँग आउनु पनि राम्रो।
राम्रो रहेछ होइन।
हजुर,
अनि जे होस् मलाई चाहिँ मन पऱ्यो कि।
ओके छ एकदम। हाम्रो ठाउँलाई तपाईँले राम्रो भन्नुभयो, एकदम त्यसैमा धन्यवाद। फेरि फेरि पनि आउँदै गर्नुहोस्, एकदम welcome छ तपाईँलाई।
ए भनौँ जे होस् यहाँको हरियाली चाहिँ जे होस् मलाई पनि मन पर्यो।
टाढोको हुनुहुँदो रहेछ।
म पनि पहिलोपटकमा आएको कस्तो थियो भन्ने होइन, अब म पनि गएर मेरो फ्यामिलीहरू ल्याउँछु, मेरो गाउँको चाहिँ जे होस् छिमेकीहरू होइन उहाँहरूलाई पनि सुनाउँछु म, र मन पऱ्यो भने जे होस् ह्याप्पी छ रहेछ भन्ने चाहिँ सम्झिन्छु म पनि।
पहिलोपटक। हजुर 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 हजुर, मन पऱ्यो होइन, एकदमै मन पर्छ, राम्रो छ एकदमै। लिएर त आएँ, हेर्नुहोस् न कस्तो लाग्छ अन्त।
हजुर, जे होस् मलाई चाहिँ मन पऱ्यो।
ल,
अब हाम्रो फ्यामिलीहरूलाई पनि मन पर्न सक्छ, मलाई मन परेपछि मेरो फ्यामिलीलाई त त्यसै नै मनपर्छ होइन।
मन परिहाल्छ नि,
मेरो गाउँको छर छिमेकीहरू चाहिँ जे होस् मैले ल्याएँ भने झन् मनपर्ने रहेछ भन्ने खालको चाहिँ मैले ठाउँ देखेँ होइन, पहिलोपटक आएको थिएँ म, जे होस् मलाई मन पर्यो।
मन पर्ने रहेछ ठाउँ देखियो। एकदम धन्यवाद छ तपाईँलाई, नयाँ ठाउँमा आउनुभयो होइन, अब फेरि फेरि पनि आउँदै गर्नुहोस्, तपाईँहरूको फ्यामिली अथवा कोही गाउँ छर छिमेकी पनि लिएर आउनुहोस्, जानुहोस्, म यहाँको इन्जोय रमाइलो सबै हेर्नुहोस्, सबै वातावरणहरू हेर्नुहोस्, बुझ्नुहोस्।
Thank you. हजुर,
हस् हस्, thank you, धन्यवाद।
त्यसैमा धन्यवाद ल। फेरि फेरि पनि आउँदै गर्नुहोस्, भेटौँला, आउँदै गर्नुहोस्,
ल फेरि फेरि भेटौँला। बाँसे चौरी चाहिँ जे होस् तपाईँलाई भेटाएँ भने म याद गर्छु।
नभुल्नुहोस्। हजुर, ल ल।
ल thank you, ल धन्यवाद।
गीत निकाल्नु न
टिकटकमा उयो गर्नु न, त्यसो गर्नु होला म त
काकाकोबाट गीत निक्लिँदैन।
कसरी निक्लिँदैन हौ घर, कसरी निक्लिँदैन काकाकोमा?
कसरी निस्किँदैन यो बिहारको बदल निस्किन्छ, निस्किँदैन
निक्लिन्छ
निस्किँदैन निस्किँदैन छोडिदिन्छु म।
निक्लिन्छ निक्लिन्छ
के काकाकोमा त हुस्की बियर मात्रै निक्लिन्छ?
राम्रो छ गाँठे,
निक्लिन्छ, जे निकाल त्यही निक्लिन्छ।
राम्रो छ है गाँठे होइन,
काट्यो काकाकोमा हुस्की र बियर मात्रै निक्लिन्छ अरे, टिकटक आउँदैन अरे।
मेरो मात्रै हुस्के मेरो मात्रै गाँठे।
यता अर्को काकी आयो, निक्लिन्छ।
अँ
क्या हो?
क्या हो,
क्या हुआ
अनि यो चाहिँ के हो यो खास चाहिँ?
यो
यो भिडियो ए भ्लग हो यो।
अँ
अनि के हो भन्नुपर्ने के हो?
अनि के छ हालखबर
एकदम गुड
भन्नु पऱ्यो नि त नि।
गुड। बासे चौरीमा सुँगुरको सेकुवा, कुखुराको रोस्ट, हल्का लोकल दारू,
अँ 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 अँ
खाएर आएको, खाएर आएको।
त्यसपछि सुस्की
ल राम्रो छ ल उसो भए।
इनफ इन्जोय भयो। अब घरतिर जाँदैछौँ हामी।
इन्जोय भयो कि भएको छैन यहाँ बिहार?
यहाँ हल्का बियर
आमामा,
रमाइलो छ यार बिहार यार, सबैले हेर्नु।
आमामामा नखानेको अगाडि ल्याउनु नै हामीलाई त सुँग्दै मात लाग्छ है यो चाहिँ अब।
ल ठिक छ उसो भए, ल ठिक छ, ल ठिक छ
हेलो गाइस, welcome छ मिस्टर पदम राई भ्लगमा। तपाईहरुलाई मिस्टर पदम राई भ्लगलाई लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु हुन, 1K पुर्याइदिनु हुन सब्सक्राइबरहरूलाई अनुरोध छ। Bye bye, thank you very much.
thank you very much. गोल्डन गऱ्यो यहाँ
कस्तो के हो है म
बहिनी, अब यहाँ तपाईँले होइन अब धेरै बिजी
कहिले 10को 20को आउँछ? कतिको आउँछ रक्सी?
100 भन्दा म खाँदिनँ,
10को दिन
धेरै बिजी हुँदाखेरि
20को खाइसक्दैन होला।
100
धेरै
100को मगाउने भए खाने, नत्र खाँदैन।
दिनमा छिटो
के के भन्छ भन्छ है बहिनी। ल ठिक छ
के गर्नु त दाजु, व्यापारी भएपछि यस्तै रहेछ।
रक्सी
लु है, अब यता बुढाबुढीको झक्का झक हुँदैछ।
बहिनी, हामी फेरि नयाँ वर्ष आउँछु ल।
छोडा मेरो बुढोले छोडा।
है भाइ, है भाइ, ल thank you very much.
भोला चोरी भयो
हस् है
हामी आइ त हाल्छौँ के त फेरि।
बहिनी, नयाँ वर्ष फेरि आउँछु ल।
हुन्छ, यस्तै तोङमा खाना आउँदा यहाँ तोङमा देखाइदिनु।
ए ल ठिक छ, म तोङमा देखाइदिएँ। लाइक कमेन्ट सब्सक्राइब ल बहिनी।
ल ल ल।
मेरो युट्युब च्यानलको नाम के अरे?
पदम राई अरे दाईको, ए के भन्नु, सब्सक्राइब गर्नु भनेको दाई।
पदम राई ब्लग। पदम राई ब्लग।
सबैले सब्सक्राइब गरिदिनु होला।
ल पदम राई ब्लगलाई सब्सक्राइब गरिदिनु होला है। हामी फेरि फेरि आउनेछौँ है, है त बहिनी।
हुन्छ, तोङमा लाउँदैछु म।
Thank you very much.
हुन्छ हुन्छ, सेवा।
Okay bye bye. Okay सेवा।
के बान्ता र चाम्लिङ त गाह्रो भयो क्या हो?
बान्तवा। अब हामी लाग्यौँ आफ्नो गन्तव्यतिर, घरतिर है।
सन्ध्या आमाको मासु त हो त यहाँ थियो, मैले बोक्दै।
लु अब चाहिँ हामी लाग्यो है बासी भात चौरी एक थुक, जहिले
बासे चौरीबाट हौ, बासे चौरीबाट।
पनि बासी भात भन्छौँ। बासे चौरी ठाउँबाट चाहिँ ल हामी लाग्यो है गाँठेहरू। ल ठिक छ, राम्रो छ ल। ए राम्रो छ गाँठे, राम्रो छ होइन? बासे चौरीबाट लाग्यो होइन हामी?
राम्रो होइन, पुरै राम्रो छ।
ल राम्रो छ ल।
हाम्रो बासे चौरी चाहिँ बहुतै राम्रो छ।
अहिले चाहिँ हामी फर्केको बासे चौरीबाट है गाँठे। अहिले हामी फर्केको बासे भात चौरीबाट।
अहिले हामी फर्केको है बाँसे चौरीबाट।
बाँसे चौरीबाट चाहिँ हामी अब चाहिँ साँच्चीकै फर्केको हो कि?
ए साँच्चैको फर्केको
साँच्चीकै हौ भन।
ल ठिक छ।
अनि 1 बजीदेखि आएको बिचरा, अनि हामी चाहिँ अहिलेसम्म चाहिँ बस्ने हो त। अनि बाँसे चौरी भनेको त रातभरि बस्नु मन लाग्छ हौ भन।
हौ गाँठे ल ल ल।
हौ गाँठे। अनि चाहिँ अहिलेसम्म त कहाँ बस्नु हुँदैन त हौ गाँठे हौ भन। 5 बजिसक्यो हौ गाँठे हौ भन।
भिडियो पनि पोसाएको भन्छ कि गाँठे ल ठिक छ शोभा।
ओहो भन।
हामी हल्लेको हल्लै
हामी हल्लेको हल्लै, हाम्रो हल्लेको हल्लै सफारीमा छौँ नि त हामी, सबै हल्लेको छ हौ भन।
सफारीमा चाहिँ हल्लेको हल्लेको भनेको गाँठे
आयो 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 आयो।